उहाँ जम्मा 22-23 वर्षको मान्छे, भोलि 30 वर्ष पुगिसकेपछि होइन, उहाँ अहिले 30 वर्ष पुगिसकेपछि उहाँ एमपी बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ।
हजुर, एलिजाजी 22 वर्ष। तपाईँको विवाह कति वर्ष अगाडि भयो?
5 वर्ष अगाडि।
5 वर्ष अगाडि। भनेपछि एलिजाजी कति वर्ष हुनुहुन्थ्यो?
खै थाहा नै होइन।
22बाट 5 वर्ष घटाउँदा कति भयो? 17 वर्षको उमेरमा विवाह भयो। ऋषि सर, बाल विवाहको अभियोग लाग्ला है।
होइन होइन,
कि त चाहिँ एलिजाजीले चाहिँ उमेर लुकाउनु भयो, कि त एलिजाजीले उमेर लुकाउनु भयो, कि त चाहिँ बाल विवाहको अभियोग लाग्छ।
होइन, म अहिले 30 वर्ष होइन अनि तपाईँले मलाई हिजो धमलाको हमलामा मेरो स्वर राम्रो छैन भन्नुभएको थियो। म आज गीत गाउँछु, गाउँदिनँ म गीत त्यसमा।
कान्छा दाई कान्छा दाई बजाइदेऊ गाना, तो साथी तिम्रो बन्छु म।
यस्तो साथी तिम्रो बन्छु म, ल भयो। कुर्सीमा बसेर मात्रै राजनीति हुने अनि देश अगाडि बढ्ने त होइन नि त होइन। म एउटा एमपी बन्दैमा एउटा कुर्सीमा बसेर होइन, हाम्रो राष्ट्रपति विद्या भण्डारीज्यू पनि हुनुहुन्छ त, खै कुर्सीमा बस्नु भएको छ त। एउटा महिला नेत्री भएर, एउटा महिला त्यत्रो राष्ट्रपति भएर दिनदिनै बलात्कार बढिरहेको छ। निर्मला जस्ता मान्छे, त्यस पछाडि कतिवटा निर्मला त्यस्तो केस आयो होइन, खै त उहाँले के गर्न सक्नुभयो?
ऋषि सर, लागेन तपाईँलाई चाहिँ चलचित्र अनुरागमा नायिका एलिजा गौतमसँग नायक चाहिँ ऋषि धमला हुनुपर्छ भन्ने कहिले लागेन?
त्यो म कहिले पनि नहुने कुरा गर्न चाहन्न। म एलिजा गौतमसँग मेरो फिल्ममा गएर सँगै अभिनय गर्ने कुरा असम्भव छ। एलिजा गौतमले खेलेको फिल्म सफल हुन्छ भनेर मैले लगानी गरेको एकदम
के चाहिँ ढुक्क हुनुभयो? ए,
होइन, त्यो चाहिँ कहिले पनि हुँदैन।
होइन, एकदम तपाईँले जेसुकै भन्नुहोस्, किनभने तपाईँले खेलेको फिल्म सफल हुन्छ।
होइन, यो एकदमै गलत कुरा हो होइन। यो एउटा
कसरी गलत हुन्छ? मलाई थाहा छ चलचित्र निर्माणमा चुनौतीहरू आउँछ, त्यो चुनौती सामना गर्ने हिम्मत साहस ऋषि धमलासँग छ। ऋषि धमलाले चुनौती नै चुनौतीलाई पार गर्दै अप्ठ्यारा बाटोहरूलाई तपाईँको छ नि, तपाईँको एकदम खुला गर्दै त्यसलाई चाहिँ तोड्दै एकदम राम्रो सहज र एकदम वातावरणमय बनाउनको लागि ऋषि धमला लागेको छ। कसरी असफल हुन्छ अनुराग?
सफल हुन्छ मानौ, सम्भावनाका कुरा गर्दैछौँ हामी।
होइन होइन, सम्भावना होइन, भोलिको दिनमा होइन।
होइन, मलाई लाग्छ अनुराग सफल हुन्छ।
चलचित्र प्रवर्धनमा कोरीबाटीको अभियान। नमस्कार, म शर्माजी प्युठान र यो हो शर्माजी सो। विभिन्न चलचित्र कर्मीहरूका कुरा यहाँहरू समक्ष र यहाँहरूका कुरा चलचित्रकर्मी समक्ष पुर्याउने उद्देश्यले कोरीबाटी टिभीको प्रस्तुति अनि ठग लाइफ नेपालको एसोसिएसनमा हामीले यो कार्यक्रम हजुरहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। र आज हाम्रो सोमा कोरीबाटी अनलाइन टिभीको स्टुडियोमा विभिन्न कारणहरूले गर्दा विभिन्न चर्चाको शिखरमा रहेको चलचित्र अनुरागको टिम हामीसँग उपलब्ध हुनुहुन्छ। आजको छलफलमा हामीसँग हुनुहुन्छ चलचित्रका नायक समुद्र पण्डित, त्यसै गरी चलचित्रकी नायिका एलिजा गौतम र चलचित्रका प्रस्तुतकर्ता वरिष्ठ पत्रकार ऋषि धमला आज हाम्रो विशेष सोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ।
Thank you so much.
Thank you so much Sharmaji. तपाईँ शर्माजी होइन?
हजुर शर्माजी। ऋषि सर, चलचित्र निर्माणको घोषणादेखि आजका दिनसम्म आइपुग्दाखेरि चलचित्र अनुरागलाई कसरी पाउनुभयो? सोचेअनुसार निर्माण सम्पन्न भएको छ कि छैन? आजको दिनसम्ममा के कस्तो भइरहेको छ?
धेरै कठिन सङ्घर्ष, विवाद, चर्चा, लोकप्रियता, हरेक पाटाहरू यसका फिल्मका छन्, राम्रा पक्षहरू हुन्। किनभने चलचित्र निर्माण प्रक्रियामा अगाडि जुट्दाखेरि यसको नायकलाई लिएर अथवा यो चलचित्रको टिमलाई लिएर कसलाई राख्ने के गर्ने भन्दाखेरि धेरै किसिमको छन्। हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ, यसको चाहिँ फिल्म अनुराग बन्यो भनेर घोषणा पनि गऱ्यौँ, धेरै गृह कार्य गऱ्यौँ। तर बिचमा जसरी चलचित्र बन्दाखेरि अवरोधहरू पनि आयो, नआएको होइन। म क्लियर कट बताउन चाहन्छु जनतालाई, किनभने जनताले अनुराग फिल्म हलमा गएर हेर्दाखेरि वा वा अनुराग, यसका चुनौती, अप्ठ्यारा, सङ्घर्ष, वाद विवाद होइन, अप्ठ्याराका बावजुद पनि यो चलचित्र एकदम राम्रो बनेको छ अनुराग। र अनुराग चलचित्र आज सबै नेपाल र नेपालीको मनमा बस्न सक्ने दृढ इच्छा शक्तिका साथ मैले यो चलचित्र निर्माण गरेको हुँ। किनभने यसका पाटाहरू, कथावस्तु एकदम राम्रो छ, कन्टेन्टको कुरा गर्नुहुन्छ भने म्युजिकल लभ स्टोरी छ र यसमा अभिनयकर्ताहरू पनि एकदम सफल छन्। तपाईँलाई थाहा छ दिग्गज कलाकारदेखि नयाँ अनुहार पनि छन् यसमा। सरोज खनाल जो कुनै समय नेपाली चलचित्र क्षेत्रको एउटा श्रेष्ठ व्यक्तित्व, रूपा राणा जो चलचित्र क्षेत्रमा राम्रो अभिनय गरेको हिरोइनीको रूपमा स्थापित, त्यसपछि तपाईँलाई थाहा छ राजाराम पौडेल एकदम हास्य व्यङ्ग्यका भन्ने हो भने म भन्छु शीर्ष व्यक्तित्व, उहाँको जुन किसिमको शैली र प्रस्तुति छ अरू कोहीसँग पनि छैन। त्यसै गरी अर्को अब एलिजा गौतम, जसको सानैदेखि उहाँको चलचित्रमा अभिनय गर्ने चाहना थियो, रुचि थियो र अहिले आएर अनुराग मार्फत उहाँले जसरी आफूलाई प्रस्तुत गर्नुभएको छ, अभिनयमा निपुणता देखाउनु भएको छ, अभिनय गरेर उहाँले सफलताको शिखरमा चुम्नको लागि बामे सरिरहनु भएको छ। त्यसैले गर्दाखेरि अब समुद्र पनि नयाँ आउनुभएको, उहाँ पनि अब यो चलचित्र मार्फत आफूलाई चाहिँ जनतामा चिनाउँछु भनेर आउनुभएको। त्यसैले गर्दाखेरि यसको कलाकारहरू राम्रो छ, प्राविधिक पक्ष सबल छ, सबैभन्दा राम्रो कुरा। अर्को कुरा यसको निर्देशकले पनि सत्यराजजीले पनि राम्रो चलचित्र बनाउनु भएको छ, निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ। अब मैले अब आजको दिनमा पहिलो चलचित्रको रूपमा जसरी अनुरागमा मैले लगानी गरेँ, यसमा अब गीता गौतम भेटुवाल त भरत गौतम उहाँहरूको पनि ठुलो सहयोग र समर्थन छ। हाम्रो परिवार, मेरो परिवार सबैको सहयोग छ फिल्म निर्माणमा, होइन? मेरो दाजु, मेरो बहिनी सबैको, भाउजू सबैको सहयोग छ मलाई।
ओके, एलिजाजीलाई मैले क्वेसन सोध्न चाहेँ, चलचित्र अनुराग योभन्दा अगाडि पनि दुई पटक चलचित्र चाहिँ प्रदर्शन मिति तोकिएर अहिले आज असोज 12 गते फेरि चाहिँ चलचित्र प्रदर्शन हुने मिति तोकिएको छ।
हजुर हजुर,
यो मितिमा चाहिँ हामी ढुक्क हुन सक्छौँ?
एकदमै एकदमै। यो कुरा चाहिँ यस्तो भयो, यो जेठ 11 गते हामी फिक्स टाइम थियो हाम्रो त्यतिखेर रिलिज गर्ने भनेर।
हजुर
अनि त्यतिखेर चाहिँ केही टेक्निकल पार्टहरू कामहरूले गर्दाखेरि बाधा उत्पन्न त्यस्तै आएर हामी रोकिनु पर्यो। र साउन 25मा चाहिँ त्यो फिक्स गरेको थिएनौँ, अफिसियली गरेको थिएनौँ त्यतिखेर होइन।
हजुर
त्यस पछाडि सरे पछाडि साउन 25 फिक्स गरेर चाहिँ बाहिर बाहिर यत्तिकै हल्ला भयो साउन 25मा आउँछ भनेर। तर त्यतिखेर चाहिँ फिक्स नगरिकन एउटा राम्रो मिति हेरिरहेको थियो, जुन हाम्रो परम्परा छ कि एउटा राम्रो साहित्य एउटा राम्रो शुभ दिनमा गर्ने भनेर।
हजुर हजुर।
अनि त्यही अनुसारले चाहिँ अहिले हामी अब यो असोज 12मा हामी अब 4 दिन छ।
सर, एउटा चलचित्र निर्माण गर्दा त यति कठिनाइ आउँदो रहेछ। तपाईँले बारम्बार चाहिँ नेताहरूलाई चाहिँ संविधान किन बनेन, किन म्याद भयो, किन मिति गयो, किन चाँडै बनेन भनेर बारम्बार प्रश्न गरिरहन्थ्यो। प्रश्न गर्न चाहिँ सजिलो रहेछ, तर काम गर्न त गाह्रो रहेछ।
होइन, प्रश्न गर्न पनि गाह्रो छ शर्माजी। तपाईँले जसरी कोरीबाटी सो चलाउँदै हुनुहुन्छ नि, कोरीबाटी सो आज तपाईँको जनताको बिचमा जाँदाखेरि युट्युब च्यानल मार्फत जनताले हेर्दाखेरि वा वा शर्माजीको सो भनेर भन्छ नि, किनभने तपाईँले मिहिनेत गर्नुहुन्छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि हाम्रो देशमा संविधान निर्माणमा पनि धेरै मिहिनेत गरिएको छ। आज जसरी हाम्रो देशमा संविधान कार्यान्वयन भएको छ, मैले 7 वर्षसम्म खोइ त संविधान बन्यो, खोइ त जारी भएको भनेर शीर्ष नेताहरूलाई दबाब दिएँ, अन्तर्क्रिया गरेँ, प्रश्नहरू सोधेँ। तर अहिले आएर तपाईँले भन्नुभयो अनुराग चलचित्र निर्माणको प्रक्रिया सुरु हुँदाखेरि यसका समस्याहरूको, बाधा अडचनहरूको अथवा भनियो भने तपाईँलाई थाहा छ चलचित्र निर्माणमा देखेका अवरोधहरूलाई चिर्दै हामीले एउटा सशक्त र प्रभावकारी चलचित्र बनाएका छौँ।
हजुर
त्यसैले गर्दाखेरि चलचित्र बनाउनु गाह्रो कुरा, त्यहाँ भन्न सजिलो छ, किनभने यसका धेरै पक्षहरू चाहिन्छ, पाटाहरू चाहिन्छ, लगानी गर्नुपर्छ। तपाईँलाई थाहा छ चलचित्र क्षेत्र खर्चिलो पनि छ, किनभने अहिलेको अवस्थामा प्रतिस्पर्धा छ कडा रूपमा चलचित्रमा, होइन? अब राम्रोसँग दर्शकहरू आएर हलमा चलचित्र हेरेर यो चलचित्रले राम्रो सन्देश दिएको छ भनेर अनुरागलाई भन्न सक्ने वातावरण हामीले निर्माण गरेका छौँ। करिब करिब 2.5 घन्टाको चलचित्र हेर्दाखेरि दर्शकहरू घरबाट बाहिर निस्कँदाखेरि ऋषि धमलाले निर्माण गरेको, लगानी गरेको चलचित्र राम्रो छ भन्ने दर्शकहरूले आज निष्कर्ष निकाल्न सक्छन्। हेर्नुहोस्, म खुलासा गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु शर्माजी।
हजुर
अब त्यसैले गर्दाखेरि जसरी अनुराग बन्दाखेरि धेरै समस्याहरू आयो। यसको चाहिँ मितिको कुरा गर्नुहुन्छ भने अब जेठमा पनि हामीले चाहिँ करिब करिब सहमति गरिसकेका थियौँ देखाउने भनेर। हामी साउन तपाईँको 25 पुग्यौँ। साउन 25मा पनि सबैहरूको अब परिस्थिति र सबै साथीहरूको आग्रह अनुसार हामीले त्यसलाई सार्यौँ र अब असोज 12 कसैले पनि सार्न सक्दैन, यो टर्नै सक्दैन। असोज 12 अनुरागमय यो देश। ऋषि धमलाले धेरै पटक शीर्ष नेताहरूलाई भनेको छ। ऋषि धमलाले शीर्ष नेताहरूको मन जितेको छ, देशको जनताको मन जितेको छ, 3 करोड जनताको। किनभने प्रत्येक दिन म पत्रकारिता गर्छु जनताको लागि, देशको लागि, खबरदारी गर्छु बिहान 5 बजेदेखि बेलुका 12 बजीसम्म। आज पनि म तपाईँलाई समस्या पर्दा पर्दै, केही हेल्थमा चाहिँ समस्या आउँदा आउँदै म अहिले हस्पिटल गएँ, हस्पिटल गएर म उपचार गरेर यहाँ आइपुगेको छु तपाईँको कोरीबाटीमा। किन भन्दाखेरि मलाई थाहा छ चलचित्र निर्माणमा चुनौतीहरू आउँछ, त्यो चुनौती सामना गर्ने हिम्मत साहस ऋषि धमलासँग छ। ऋषि धमलाले चुनौती नै चुनौतीलाई पार गर्दै अप्ठ्यारा बाटोहरूलाई तपाईँको छ नि, तपाईँको एकदम खुला गर्दै त्यसलाई चाहिँ तोड्दै एकदम राम्रो सहज र एकदम वातावरणमय बनाउनको लागि ऋषि धमला लागेको छ। हाम्रो देशमा लोकतन्त्र नहुँदाखेरि पहिलोपटक सडकमा आउनु ऋषि धमला हो 2062-63 सालको जनआन्दोलनमा। राजाले कु गर्दाखेरि, तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्दाखेरि ऋषि धमला भोलिपल्ट सडकमा आएर लोकतन्त्रको लागि जेल गएको मान्छे हो।
राजनीतिमा पत्रकारितामा मन पराइएको चाहिँ ऋषि धमला के अनि चाहिँ चलचित्र क्षेत्रमा पनि मन पराइन्छ भन्ने ग्यारेन्टी के छ?
छ, मैले राम्रो चलचित्र बनाएको छु। चलचित्र क्षेत्रमा परेको समस्याको सबैभन्दा बढी बहस गर्ने मान्छे म हुँ। नेपालको इतिहासको ट्यार हेर्नुहोस् तपाईँ, चलचित्र क्षेत्रलाई प्रतिबन्ध लगाउँदाखेरि, चलचित्र क्षेत्रलाई तपाईँको सरकारले रोक्दाखेरि राजाको शासनकालमा तपाईँलाई थाहा छ जनमत विभाजित थियो। एउटा हिरोनी एकतिर, अर्को हिरोनी अर्कोतिर, एउटा राजावादी हिरोनी, अर्को जनताको हिरोनी। तर त्यतिखेर रिपोर्टर्स क्लबले बहस गरेर चलचित्रकर्मीले आन्दोलनको पक्षमा उभ्यायो। चलचित्र क्षेत्रमा हल बन्द हुँदाखेरि, हल नचल्दाखेरि, हलमा चलचित्र चल्न नदिँदाखेरि हिन्दी चलचित्रको प्रभाव बढ्यो, पहुँच बढ्यो, अब रोक्नुपर्छ भन्दाखेरि ऋषि धमलाले त्यतिखेर साथ दिएको हो। त्यसैले आज मलाई विश्वास छ नेपाली जनताले ऋषि धमलालाई साथ दिनुहुनेछ। ऋषि धमला जहिले पनि नेपाली जनताको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, प्रेस स्वतन्त्रको लागि लडेका मान्छे हो।
ठिक छ। समुद्रजीलाई मैले सोध्न चाहेँ, अनुराग चलचित्रमा विभिन्न समयमा विभिन्न चाहिँ नायकहरूको चर्चा रह्यो, अन्तमा चाहिँ समुद्र केसी, समुद्र पण्डित चाहिँ यहाँनिर अनुमोदित हुनुभयो र अनुराग टिमले समुद्र पण्डितमा के त्यस्तो देखियो, तपाईँमा के छ र चाहिँ फाइनल्ली चाहिँ समुद्र पण्डित चाहिँ अनुराग टिममा चाहिँ अनुमोदित हुनुभयो, के छ तपाईँमा त्यस्तो?
हजुर। अब त्यो त के छ भन्दाखेरि उहाँहरूलाई नै सोध्नुपर्छ, उहाँहरूले नै मलाई अडिसन लिएर होइन ल यो केटाले चाहिँ गर्न सक्छ भन्ने कन्फिडेन्सका साथ मलाई लिनुभएको हो र मैले पनि उहाँहरूको मन जित्ने काम गरेको छु जस्तो मलाई लागिरहेछ।
उहाँहरू सन्तुष्ट हुनुहुन्छ? उहाँहरू चाहिँ तपाईँको ट्रेलर रिलिज भयो, गीतहरू रिलिज भयो, बजारमा गइराख्नु भएको छ, निर्माण टिम सन्तुष्ट छ तपाईँदेखि?
हजुर, निर्माण टिम एकदमै सन्तुष्ट हुनुहुन्छ र होइन जसरी निर्माण टिमलाई मैले सन्तुष्ट बनाएको छु, असोज 12 गते सबै नेपाली जनतालाई पनि मैले सन्तुष्ट बनाउन सक्छु भन्ने मलाई लागिरहेछ।
ठिक छ। फेरि ऋषि सरलाई मैले सोध्न चाहेँ, तपाईँ त पत्रकारितामा रमाउने मान्छे, पत्रकार, वरिष्ठ पत्रकार, यो फिल्म बनाउने चाह चाहिँ कहिलेदेखि जाग्यो?
होइन, मेरो सानैदेखि चाहना थियो एउटा राम्रो चलचित्र बनाउनुपर्छ, निर्माण गर्नुपर्छ।
हजुर हजुर।
तर एलिजा गौतमसँग मेरो विवाह भइसकेपछि मलाई फिल्म क्षेत्रमा आकर्षित गरायो बढीभन्दा बढी।
उहाँसँग विवाह भइसकेपछि कि उहाँभन्दा अगाडि, विवाहभन्दा अगाडि?
होइन, अगाडि मेरो चलचित्रमा लगानी गर्ने चाहना पनि थिएन, चलचित्रमा गएर खेल्ने चाहना पनि थिएन, तर चलचित्र क्षेत्रको विकास र विस्तारको लागि भने म सुरुदेखि लागिरहेको थिएँ।
हजुर। भनेपछि एलिजाजी एउटा उत्प्रेरणा हुनुभयो।
चलचित्र क्षेत्रमा लगानी गर्नको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ।
ए
एलिजाजीको कारणले गर्दाखेरि यो क्षेत्रमा म आएको हुँ, मैले लगानी गरेको हुँ र यो टिम जुन किसिमको बन्यो एरिका फिल्म प्रोडक्सन होइन, यसले एउटा देश र जनताको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ फिल्म क्षेत्रबाट।
तपाईँहरूको के विवाह अगाडि नै एउटा फिल्म बनाउने यस्तो खालको केही सहमति थियो कि अहिले पछिल्लो कुरामा?
केही भएको थिएन, केही भएको थिएन। एकदम हामीले फिल्मको बारेमा कुरै गरेका थिएनौँ। उहाँको परिवारमै होला फिल्ममा चाहिँ खेल्नको लागि चाहिँ प्रतिबन्ध थियो।
एलिजाजी, तपाईँको परिवारमा फिल्ममा खेल्न प्रतिबन्ध थियो, कसरी फुकुवा भयो त्यो प्रतिबन्ध?
प्रतिबन्ध भन्दा पनि त्यति अब पढेको राम्रो होइन, सकेसम्म यस्तो डान्स गर्ने यो भन्दा पनि पढेको राम्रो।
हजुर हजुर। तपाईँ स्कुलमा पढ्दाखेरि डान्समा भाग लिने, गीत गाउने, गुनगुनाउने, नाटकमा केहीमा सहभागी हुनुहुन्थेन?
एकदमै एकदमै म सानै, Why not, म थिएँ, म पढाइमा एकदमै कमजोर थिएँ होइन, एकदमै सानैदेखि चाहिँ अब हुन्छ नि।
हजुर हजुर।
पढाइमा कमजोर हुन्थ्यो, तपाईँको राम्रै मार्क आएको थियो त, मैले हेरेको थिएँ एसएलसीमा।
होइन, राम्रै आएको थियो र पनि।
कति प्रतिशत आएको थियो एसएलसीमा?
हजुर, 85।
कति प्रतिशत आएको? अनि
85लाई त नराम्रो भन्नु मिलेन नि।
होइन, मेरो मम्मी ड्याडीको लागि एकदमै कम थियो होइन, because they are so educated के होइन, अब के अरे
हजुर हजुर हजुर।
आमा बुवाको लागि चाहिँ छोरी डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस्, छोरीले चाहिँ
त्यतिखेर पनि
भन्ने इच्छा थियो।
प्रगति गरोस्, उद्योगपति बनोस् देशमा होइन, अब राजनीतिज्ञ बनोस्,
होइन, त्यतिखेर पनि उहाँहरू धेरै पढे लेखेको हुनुहुन्छ।
आमा बुबाको लागि चाहिँ छोरी
उहाँको त आमा।
होइन, मलाई भन्न दिनु न।
चाहिँ, आमा बुबा चाहिँ छोरीका लागि चाहिँ डाक्टर, इन्जिनियर, पाइलट बन्नुहोस् भन्ने चाहना थियो।
होइन, हजुर
सुन्नु, अनि चाहिँ ऋषि सरका लागि के चाहना थियो? तपाईँको चाहना त नायिका बन्ने नै भयो।
हजुर।
ऋषि सरको चाहना के थियो होला?
उहाँले त्यस्तो कहिले पनि, होइन होइन, उहाँले कहिले पनि त्यस्तो यो बनोस् त्यो बनोस्।
श्रीमती यस्तो बनोस् भन्ने चाहना त हुन्छ नि।
मेरो चाहना त के थियो भन्दाखेरि एलिजा गौतम चाहिँ पार्लियामेन्टमा गएर एमपी बनेर मन्त्री बन्नुपर्छ। यो पहिलो खुलासा गरेको छु है मैले, अहिलेसम्म कहीँ पनि मैले बोलेको थिइनँ, किनभने छ त्यो त, किनभने अब उहाँ जम्मा 22-23 वर्षको मान्छे, भोलि 30 वर्ष पुगिसकेपछि होइन, उहाँ अहिले 30 वर्ष पुगिसकेपछि उहाँ एमपी बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ।
सम्भावना अझै छ कि के छ? तपाईँलाई के छ यसबारेमा? हजुर। एलिजा चाहिँ 22 वर्ष।
अब भोलि चाह्यो भने, किन हाम्रो देशमा महिला प्रधानमन्त्री छैन, अब म त चाहन्छु महिला प्रधानमन्त्री बनोस्।
छैन। एलिजाजीको यसबारेमा के छ?
हजुर,
नायिका नै बनेर चाहिँ एउटा चाहिँ नायिका मात्रै बन्ने सोच छ कि श्रीमानको चाहना अनुरूप चाहिँ राजनीतिमा पनि लाग्ने सोच छ?
त्यो एकदमै राम्रो हो होइन, आफ्नो देश अगाडि बढाउनुपर्छ होइन। तर एलिजा गौतमले एउटा लिडर हुँदैमा, मन्त्री हुँदैमा त्यस्तो परिवर्तन हुने होइन होइन। म एउटा जनता भएर पनि आफ्नो देशलाई अगाडि बढाउन सक्छु कि एउटा कुर्सीमा बस्नुपर्छ भन्ने छैन नि होइन।
भनेपछि राजनीति गर्ने लक्षण देखिएन।
होइन, कुर्सीमा बसेर मात्रै राजनीति हुने अनि देश अगाडि बढ्ने त होइन नि त होइन। म एउटा एमपी बन्दैमा एउटा कुर्सीमा बसेर होइन, हाम्रो राष्ट्रपति विद्या भण्डारीज्यू पनि हुनुहुन्छ त, खै कुर्सीमा बस्नु भएको छ त, एउटा महिला नेत्री भएर, एउटा महिला त्यत्रो राष्ट्रपति भएर दिनदिनै बलात्कार बढिरहेको छ। निर्मला जस्ता मान्छे, त्यस पछाडि कतिवटा निर्मला त्यस्तो केस आयो होइन, खै त उहाँले के गर्न सक्नुभयो? भोलि मलाई त्यही कुर्सीमा बसेर आफूले जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारी वहन गर्न सक्नु पर्यो क्या होइन।
एकदम।
त्यही भएर त्यो एउटा कुर्सीमा बसेर केही पनि हुँदैन, एउटा जनता भएर, एउटा साधारण जनता भएर आफ्नो देशको सेवा गर्नु एकदम राम्रो कुरा हो।
समुद्रजी, फिल्म कस्तो बनाएछ? नायक हुनुहुन्छ, फिल्म कस्तो बनाएछ तपाईँको लागि?
फिल्म अहिलेसम्मको समग्र सबै कुरा हेर्दाखेरि एकदमै राम्रो बनेको छ।
मैले जसलाई पनि सोद्धाखेरि फिल्म कस्तो बनाएछ भनेर राम्रो बनाएको छैन, समग्र राम्रो बनाएछ भन्ने मान्छे भेटेको छु। मलाई चाहिँ तिनवटा पोइन्ट भनिदिनुहोस्, तिनवटा पोइन्ट भन्दा मेरो फिल्म चाहिँ यो यो कारणले गर्दाखेरि चाहिँ उत्कृष्ट छ, यो पक्ष चाहिँ मेरो बोल्ड छ यो फिल्ममा चाहिँ, यो पक्ष चाहिँ तिनवटा पक्षले गर्दा फिल्म राम्रो छ भनिदिनुहोस्।
अब मैले आफ्नो कुरा आफैले कसरी भन्न मिल्छ होइन, त्यो त अब दर्शकले होइन सबै।
होइन, सबै पक्ष राम्रो त छ, तिनवटा पक्ष बताइदिनुहोस्, यो कारणले गर्दा मेरो फिल्म बलियो छ।
अब पहिलो कुरा त एक्टिङै हो होइन, अनि त्यसपछि टिम एकदम बलियो, अनि त्यसपछि के भन्ने अर्को हाम्रो ऋषि धमला सरको पहिलो प्रस्तुति।
एक्टिङ एकदम राम्रो छ। ऋषि धमला सरको, तपाईँले ऋषि धमला सरको पिआरलाई युज गर्नु खोज्नुभयो?
हजुर,
तपाईँले ऋषि धमला सरको पिआरलाई युज गर्नु खोज्नुभयो फिल्ममा?
अब उहाँको यत्रो लगानी छ, हरेक कुरा छ होइन, त्यो त अब भइ नै हाल्छ नि, क्रेडिट त सबै उहाँलाई जान्छ नि होइन र।
हजुर हजुर हजुर,
अनि उहाँ त्यो पनि हो र हाम्रो एक्टिङ कस्तो गरेको छ भन्ने कुरामा पनि भर पर्छ।
एकदमै।
उहाँलाई पिआर बनाएर मात्रै फेरि पछि हाम्रो एक्टिङ राम्रो भएन भने त पिआरले मात्रै काम गर्दैन होला।
किनभने चलचित्र मैले अभिनय गरेको छैन,
मैले यही क्वेसन सोध्ने गइरहेको थिएँ।
चलचित्रमा त एलिजाजीले अभिनय गर्नुभएको छ
ऋषि सर, चलचित्रमा नयाँ नायिका, नयाँ नायक, सहायक निर्देशकको भूमिका निर्वाह गरे पनि निर्देशककै रूपमा चाहिँ नवनिर्देशक, यति हुँदाहुँदै पनि तपाईँलाई के चाहिँ अठोट आएर तपाईँले लगानी गर्नुभयो त, के चाहिँ ढुक्क हुनुभयो?
पहिलोपल्ट। एलिजा गौतमले खेलेको फिल्म सफल हुन्छ भनेर मैले लगानी गरेको एकदम
होइन, त्यो चाहिँ कहिले पनि हुँदैन होइन।
होइन, एकदम तपाईँले जेसुकै भन्नुहोस्, किनभने तपाईँले खेलेको फिल्म सफल हुन्छ।
यो एकदमै गलत कुरा हो होइन। यो एउटा कस्तो फिल्मको कन्टेन्ट राम्रो हुनुपर्छ एउटा फिल्म चल्नलाई होइन, अभिनय पनि चाहिन्छ अफकोर्स, तर होइन नै फिल्मको कन्टेन्ट र फिल्ममा अभिनय पनि राम्रो गरेको हुनुपर्छ।
कसरी गलत होइन, कन्टेन्ट भएर मात्र अभिनय पनि चाहिन्छ। जीवन त कन्टेन्ट त कति आयो कति
कन्टेन्ट के छ फिल्ममा?
तर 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 चाहिँ एल्जा गौतमले खेलेको फिल्म, यसले खेलेको फिल्म चल्छ भन्ने चाहिँ हुँदैन।
एकदमै कन्टेन्ट बलियो हुनुपर्छ भन्नुभयो,
होइन। एलिजा गौतमले खेलेको फिल्म चल्छ, समुद्रले खेलेको फिल्म चल्छ, सबैले खेलेको फिल्म चल्छ।
कन्टेन्ट के छ?
फिल्मको कन्टेन्ट एकदमै अब हामीलाई चाहिँ आफ्नो काम अब कहिले पनि सेटिस्फाई हुँदैन रहेनछौँ होइन। हामी डबिङ गर्दाखेरि त्यहाँ अलिकति यस्तो भएन त्यस्तो भएन, आफूलाई चाहिँ कहिले चित्त बुझ्दो रहेनछ। तर सकेसम्म अब हामीले डबिङ गरेको बेला स्टुडियोमा धेरैजना हुनुहुन्थ्यो, सिनियर व्यक्तित्वहरू, पर्सनहरू होइन, उहाँहरू चाहिँ आर्टिस्टहरू, उहाँले चाहिँ राम्रो छ है चलचित्र, अब राम्रोसँग अगाडि बढ्नुपर्छ, प्रमोसन पब्लिसिटी राम्रो हुनुपर्छ, कन्टेन्ट राम्रो बनेको छ, धेरै मिहिनेत देखिएको छ उहाँहरूले भन्नुभयो। अब हामी त नयाँ मान्छे अलिकति भन्दाखेरि पनि धेरै खुसी लाग्दो रहेछ होइन। अनि त्यही अनुसारले हामी प्रमोसन पब्लिसिटीमा हिँडिरहेको छौँ। फिल्मको कन्टेन्ट राम्रै छ भन्नुहुन्छ सबैजना।
कन्टेन्ट त राम्रो छ भन्नुभयो, नयाँपन केही छ कि पछिल्ला फिल्महरू रिलिज भएका फिल्महरू जस्तै उही केही कमेडी, केही चाहिँ लभ, केही चाहिँ एक्सन, त्यो टाइपको छ कि नयाँपन के छ?
हजुर, नयाँ होइन ल होइन, जहिले पनि प्रड्युसर डाइरेक्टर भएपछि चाहिँ फिल्ममा अस्ति भर्खर यो फिल्म आएको थियो, त्योभन्दा अगाडि फिल्महरू यस्तै आइरहेछ, हामी चाहिँ केही नयाँ गरौँ, केही नयाँ लोकेसन गरौँ कि केही नयाँ स्टोरी ल्याउँ, नभए त दर्शकहरूलाई के हलमा के हेर्न जाने होइन। आफै दर्शक भएर एकछिन हेर्दाखेरि ए यो फिल्म हेरेको अस्ति भर्खर त्यस्तै थियो एउटा फिल्म पनि भन्ने हुन्छ नि त होइन। एउटा एक्स्ट्रा हुनुपर्छ क्या होइन। जुनै पनि कुराहरू हामी रेस्टुरेन्टमा खान जाँदाखेरि सधैँ मोमो मोमो खाँदैनौँ नि त होइन, कहिलेकाहीँ त अर्को डिस मगाउँछौँ होइन। अनि त्यस्तै हो, धेरै एक्स्ट्रा छ हाम्रो मुभीमा।
के छ एक्स्ट्रा?
एक्स्ट्रा अब स्टोरी, लभ स्टोरी भन्ने बित्तिकै केटाकेटी अब छुट्टिन्छ अनि फेरि भेट हुन्छ अनि सिद्धिन्छ, त्यो हुन्छ नि ह्याप्पी एन्डिङ। हाम्रोमा चाहिँ जति पोस्टरमा अनुरागको पोस्टर जति पनि दर्शक अडियन्सहरूले हेर्नु भएको छ होइन, जति अनुराग ह्याप्पी छ त्यो पोस्टरमा होइन, तर त्यहाँभित्र धेरै पीडादायक कथा छ र धेरै नै पीडै पीडाले भरिएको कथा छ र त्यहीमा त्योभित्र धेरै सस्पेन्स छ, लभ पनि छ, रोमान्टिक पनि छ र फुल इन्टरटेनमेन्ट छ अनुराग।
हजुर। समुद्रजी, म्युजिकल लभ स्टोरी भन्दा बित्तिकै केटा चाहिँ म्युजिकप्रति इन्ट्रेस्टेड हुन्छ अनि विभिन्न पैसाको कारणले गर्दा अगाडि बढ्न सकेको हुँदैन, माया प्रेम हुन्छ, त्यही सम्बन्धित छ कि अलिकति फरक पनि केही छ?
छैन।
छ कि त्यही नै हो? उही पहिल्यै चाहिँ भएपछि बनी बनाएको कथालाई केही अलिकति परिमार्जन
होइन, ट्रेलर हेरेर तपाईँले त्यो गेस गर्नु तपाईँको हिसाबले ठिक कुरा हो, तर ट्रेलर हजुर होइन
होइन। हामीले जति पनि म्युजिकल लभ स्टोरी देख्छौँ नि, नेपाली चलचित्र होस् अथवा चाहिँ हिन्दी चलचित्र होस्, बाह्य चलचित्र होस्, केटा म्युजिकप्रति इन्ट्रेस्टेड हुन्छ, पैसाको कारणले चाहिँ अगाडि बढ्न सकेको हुँदैन, कुनै चिज पछि चाहिँ कसैले हेल्प गर्दैन, एकदम चाहिँ कन्सर्ट गर्ने, वाह वाह पाउने अनि राम्रो गर्ने, त्यही नै छ कि के छ?
होइन त्यो त हुन्छ। होइन, म्युजिकल लभ स्टोरी भन्ने बित्तिकै सबै हुन्छ नि, म्युजिक लभ स्टोरी मात्रै हुँदैन क्या, केही फरक हरेक स्टोरीमा हरेक फिल्ममा फरक फरक पाइन्छ होइन। अनि यसमा म्युजिकल लभ स्टोरी भन्ने बित्तिकै मैले म्युजिकप्रति क्रेजी, म्युजिकको पार्ट मात्रै छैन कि यसमा, म्युजिकको मेरो लगान मात्रै छैन कि त्यहाँ एउटा सस्पेन्स छ।
हजुर
तपाईँले जुन ट्रेलरमा देख्नुभयो त्योभन्दा फरक कुरा पनि देख्न पाइन्छ जुन चाहिँ हामीले ट्रेलरमा देखाएको छैनौँ, एकदमै लुकाएको छौँ।
हजुर हजुर।
त्यो सस्पेन्स हेर्न जानको लागि चाहिँ असोज 12 गते कुर्नुपर्छ र तपाईँ ट्रेलर हेरेर जज नगर्नुहोस् कि भोलि 12 गते फिल्म हेरेर तपाईँले जज गर्नुहोस् कि त्यसपछि चाहिँ जज गर्नुहोस् तपाईँले।
ऋषि सर, लागेन तपाईँलाई चाहिँ चलचित्र अनुरागमा नायिका एलिजा गौतमसँग नायक चाहिँ ऋषि धमला हुनुपर्छ भन्ने कहिले लागेन?
त्यो म कहिले पनि नहुने कुरा गर्न चाहन्न। म एलिजा गौतमसँग मेरो फिल्ममा गएर सँगै अभिनय गर्ने कुरा असम्भव छ।
योभन्दा अगाडि एउटा गीतमा त तपाईँले अभिनय गर्नुभएको छ नि है?
होइन, त्यो त राष्ट्रिय गीतमा गरेको थिएँ, तर म एलिजासँग नायक म बनेर उहाँ नायिका बनेर हामी चलचित्रमा जाने, उहाँ नायिका बन्नुहुन्छ, म देशको लागि काम गर्छु पत्रकारिताको माध्यमबाट, किनभने मेरो आफ्नै फिल्ड छ, आफ्नै किसिमको फिल्डमा चाहिँ मेरो पहिचान छ, मैले जुन किसिमको एउटा नाम कमाएको छु, त्यसैले गर्दाखेरि म पत्रकारिताको क्षेत्रमा रहन चाहन्छु। एलिजा गौतमजी फिल्ममा क्षेत्रमा सफल हुनुहुन्छ भोलि।
चलचित्र सुटिङको दौरानमा सुटिङ सेटमा पक्कै पुग्नुहुन्थ्यो होला?
कहिलेकाहीँ पुग्थेँ, तर एकपटक मात्रै पुगेको छु एलिजाजीले भनेर तै पनि
यति धेरै चाहिँ सुटिङ सेटको दौरानमा एकपटक मात्रै पुग्नुभयो।
एकपटक मात्रै जीवनमा।
त्यसपटकको चाहिँ अभिनय एलिजा गौतमजीकै थियो, याद छ?
उहाँ चाहिँ एकदम पानीले रुझेर अभिनय गर्नुभएको डायलग त लौ न लौमा चाहिँ उहाँले भन्नुभएको थियो, सर मलाई गीत सिकाइदियो भनेर।
डाइलग के याद छ? के डायलग थियो उहाँको? तपाईँको मुखबाट चाहिँ हामी सुन्न चाहन्छौँ।
गीत
अँ त्यस्तै थियो।
के थियो?
अँ त्यस्तै थियो।
फेरि एकपल्ट भनिदिनुहोस् न।
होइन, अलिक कन्फ्युज हुनुभएको छ। उहाँ एकचोटि आउनु भएको थियो जे होस्।
सुटिङ सेटमा चाहिँ एकपटक चाहिँ उपस्थित हुनुभयो।
हजुर,
होइन, उहाँले भन्नुभएको थियो, एउटा गीत थियो त्यतिखेर, गीतको भन्दा डायलग के थियो भने उहाँ पानीले भिज्नु भएको थियो त्यतिखेर, उहाँ एकदम रोएर भन्नुभएको थियो, के शब्द थियो?
हजुर।
त्यो अब असोज 12 गते थाहा हुन्छ।
असोज 12 गते हलसम्म पुग्नु पऱ्यो।
हजुर
अब अलिकति पर्सनल लाइफका कुरा गरौँ। पहिले पनि ऋषि सर एकदमै व्यस्त मान्छे, झनै माथि अब नायिका पनि अहिलेको फिल्मको कारणले गर्दा एकदमै व्यस्त।
हजुर।
पर्सनल लाइफमा कसरी टाइम दिनुहुन्छ?
एकदम समय छ हाम्रो, समझदारी छ, मिलेको छ। समझदारी नै सबभन्दा ठुलो कुरा हो परिवारमा। एक आपसमा समझदारी भइसकेपछि, विश्वास भइसकेपछि
होइन, बिजी लाइफ राम्रो हो नि त होइन, बिजी हुनुपर्छ।
बिजी लाइफ।
मलाई पनि अब फ्युचरमा एकदमै धेरै बिजी हुन मन छ होइन। लाइक अब यो सिद्धिने बित्तिकै अर्को काम पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भनेर।
अहिलेसम्म त्यस्तो एप्रोच आएको छ कि छैन?
आइसकेको छ, आइसकेको छ उहाँले भन्नुहुन्न
हजुर,
ठिक छ।
मलाई।
एलिजाजी अघि ऋषि सरले भनिसक्नुभयो, एलिजाजी 22 वर्ष हुनुभयो हो?
यो एजको कुरा चाहिँ मैले सबै इन्टरभ्यूहरूमा म आफ्नो यो पर्सनल कुरा हो मेरो होइन, म कहिले पनि यो चाहिँ म बोलाउन चाहदिनँ।
एलिजाजीले चाहिँ बाहिर नल्याइदियो भने ऋषि सरले अघि ल्याइदिइसक्नुभयो। ऋषि सरले त प्रश्न रूपमा भन्नुहुन्छ आफ्नो उमेर।
अब मेरो त अहिले 43 लाग्दैछ,
तपाईँको विवाह कति वर्ष अगाडि भएको?
5 वर्ष अगाडि।
5 वर्ष अगाडि। भनेपछि एलिजाजी कति वर्ष हुनुहुन्थ्यो?
खै थाहा नै होइन
22बाट 5 वर्ष घटाउँदा कति भयो? 17 वर्षको उमेरमा विवाह भयो। ऋषि सर बाल विवाहको अभियोग लाग्यो है?
होइन,
कि त चाहिँ एलिजाजीले चाहिँ उमेर लुकाउनु भयो, कि त एलिजाजीले उमेर लुकाउनु भयो, कि त चाहिँ बाल विवाहको अभियोग लाग्छ अब यहाँनिर।
होइन, म अहिले 30 वर्ष होइन होइन
हामीले सबै कुरा पुरा गरेर बिहा गरेका छौँ। कानुनी रूपमा हामी कुनै पनि।
होइन, उहाँले जिस्किनु भएको होइन, म चाहिँ एजको कुरा गर्न चाहदिनँ, उहाँले त्यत्तिकै भन्नुभएको हो।
ठिकै छ। समुद्रजीको यसको कुरा गरौँ अब। समुद्रजी हेर्दाखेरि चाहिँ अब फिल्मको नायक भइसक्नु भएको छ।
हजुर,
यस अब चाहिँ उमेर कति पुग्यो?
मेरो उमेर म 20 वर्ष लागेँ।
फेरि तपाईँले ढाँट्नुभयो।
होइन, अब म नागरिकता देखाइदियो भने देखाउन सक्छु।
अब नायकको उमेर 20 वर्ष, 20 वर्षमै नायकको चाहिँ रूपमा आफूलाई पाउनुभयो, साँचो हो?
हजुर हजुर,
विश्वास कसरी गर्ने? नागरिकता हामी हेर्न सक्छौँ?
सक्छौँ हेर्नु।
नागरिकता हेर्नुपर्ने अवस्था देखियो त
नागरिकता छैन मसँग, लाइसेन्स छ।
तर तपाईँले एउटा के शर्माजी सुन्नु, तपाईँ यो सोमा हुनुहुन्छ, विवाहको बारेमा, एजको बारेमा, एलिजाको बारेमा तपाईँले कानुनी रूपमा हामीले सबै प्रक्रिया पुर्याएर बिहा गरेका छौँ है, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
पुरा। एकदम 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 है।
फेरि
मेरो लाइसेन्स छ, लाइसेन्स चाहिँ देखाउन सक्छु।
लाइसेन्स देखाउन सकिन्छ।
नागरिकता भएको। हजुर
ठिकै छ, हामी विश्वास गऱ्यौँ समुद्रजी सानै उमेरमा नायक हुनुभएको छ। सम्भवतः यो कुरा चाहिँ तपाईँको हाम्रो नेपाली चलचित्र जगतमा सबैभन्दा कम उमेरका नायक हुन सक्ने अवस्था यहाँनिर देखियो। समुद्रजीलाई आगामी दिनमा फेरि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर,
र तपाईँले भनिसक्नु हामी बिच समझदारी छ, एकदमै चाहिँ रिलेसन एकदम राम्रो तरिकाले अगाडि बढिरहेछ र फाटोफुटो हामीले चाहिँ म्युजिकली पनि देखिरहन्छौँ फेसबुकमा। म्युजिकल्ली गरौँ भनेर चाहिँ एलिजाजीले एप्रोच गर्नुहुन्छ कि ऋषि सरले?
मैले गर्छु नि कोही बेला, आज गर्ने म्युजिकली
होइन, नगरौँ।
गर्ने, कहिले आउनुहोस् मोबाइल गर्ने।
होइन,
म्युजिकल्ली
हजुर,
गर्नुहोस् न, गीत गाउनुहोस्।
म्युजिकली एलिजाजीलाई रमाइलो लाग्छ, एउटा गरौँ न त।
ल गर्नुहोस्,
यो चाहिँ हाम्रो चाहिँ अनुरागको गीतबाट।
मेरो फोनको चार्जै सिद्धिएको छ।
ल गीत गाइदिनुहोस् न एउटा, त्यही म्युजिकल भइगयो नि। ल
ठिकै छ, एउटा गीत गाइदिनुहोस् जुन चाहिँ फिल्ममा थियो। रिस सर र चाहिँ तपाईँको चाहिँ एलिजाजीले डुएट गाइदिनुहोस् न त।
हुन्छ, हामी सबैले गाउँ न होइन?
समुद्र जिल्लामा छुट्टै गाउन आउँछु।
मेरो स्वर राम्रो छैन क्या त्यो।
होइन, स्वर राम्रो
अब धमला, तपाईँले मलाई हिजो धमलाको हमलामा मेरो स्वर राम्रो छैन भन्नुभएको थियो, म आज गीत गाउँछु, गाउँदिनँ म गीत। हिजो मैले
होइन, एउटा म्युजिकल लभ स्टोरी फिल्म छ। म्युजिकल लभ स्टोरी फिल्ममा पक्कै पनि म्युजिकमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ होइन?
होइन, त्यो त हो होइन, तर त्यो मेरो क्यारेक्टर छुट्टै छ।
कान्छा दाई कान्छा दाई बजाइदेऊ गाना गाउँ न त,
ल
ओके, मेरो स्वर राम्रो छैन भन्नुभएको थियो हिजो होइन, र पनि मैले गाएँ।
देखाइदिनुहोस् स्वर राम्रो छ भनेर।
छैन, मेरो स्वर राम्रो छैन।
उहाँलाई नराम्रो
गाइदिनुहोस्
होइन, हामी तिनैजना होइन, हामी तिनैजना गाउँ न होइन?
लागे चाहिँ हाम्रो चाहिँ दर्शकहरूलाई राम्रो लागिरहेछ। ल ओके
ल ओके, होइन यस्तो साथी, ओके,
कान्छा दाई।
ओके समुद्रजी
म त कान्छा दाई मनपर्छ मलाई, गाना बजाइदेऊ।
होइन कहाँ मलाई यस्तो साथी मनपर्छ। ल सबैजना गाउने है त।
ओके
ओके, यस्तो साथी तिम्रो बन्छु म, यस्तो
बन्छु।
त्यो साथी तिम्रो बन्छु म।
साथी तिम्रो बन्छु म। ल भयो।
रिस सर कस्तो साथी बन्ने होला?
एकदम असल साथी।
एलिजाजी कस्तो साथी बन्ने होला त?
हजुर,
कस्तो साथी बन्ने होला त? यस्तो साथी बन्छु म भन्नुभयो, कस्तो साथी बन्ने होला?
सबैको प्यारो राम्रो होइन, सबैलाई हेल्प गर्ने, अन्डरस्ट्यान्डिङ, सबैलाई सकेसम्म हुन्छ नि आफ्नो साथीभाइलाई बुझ्ने एउटा साथी त्यस्तो राम्रो हुन्छ होइन?
अघि समुद्रजीले भन्नुभयो हाम्रो चलचित्र एकदमै राम्रो बनेको छ। म भन्छु चन्द्रमामा पनि दाग छ, दाग छ। तपाईँको चलचित्र पनि 100% राम्रो, भले एकदम राम्रो बनेको छ, तर 100% चाहिँ सबै कुराले निपुण छैन होला।
होइन
तपाईँको चलचित्र निर्माणको दौरानमा केही गल्ती, केही कमजोरी भयो होला।
हजुर, होइन म
त्यही कमजोरीहरू आगामी दिनमा नहुन् भन्ने हिसाबले हाम्रो यो कमजोरी भयो।
होइन
चलचित्र चाहिँ प्रदर्शनको मितिसम्म आजको दिनसम्म आइपुग्दा हाम्रो यो कमजोरी भयो, यसलाई अलिकति राम्रो गरेको भए चाहिँ हाम्रो चलचित्र अझै राम्रो हुन्थ्यो भन्ने केही कुराहरू छ।
म होइन, म आजको कार्यक्रम मार्फत होइन सबैलाई माफी माग्न चाहन्छु। हाम्रो डेट सर्यो होइन, केही सबैजना धेरै एक्साइटेड हुनुहुन्थ्यो जेठ 11मा होइन, अनि साउन 25मा आउँदैछ भनेर पनि धेरै एक्साइटेड हुनुहुन्थ्यो। म यो कुरामा चाहिँ एकदमै आफूलाई यो हाम्रो ठुलो मिस्टेक हो होइन, हाम्रो काम कारणवश हामीले मिति सार्नु पर्यो। तर अब यो असोज 12 गते आउँदैछ, म आफ्नो हाम्रो मुभी चाहिँ पुरै पर्फेक्ट छ भन्दिनँ।
डेट बाहेक अरू कमजोरी छैन।
हामी मान्छेमा त डेट त सर्नेवाला छ, 4 दिनमा डेट सर्ला।
डेट बाहेक अरू कमजोरी चाहिँ छैन।
होइन छ, हाम्रो कम ए यो छ त्यो छ भन्दैन, किनकि मैले आफू जज गर्न मिल्दैन।
के छ त्यस्तो कमजोरी?
मेरो आफ्नो फर्स्ट फिल्म, म अरूको फिल्म हेरेर त म धेरै जज गर्न गाह्रो हुन्छ, आफ्नो फिल्म मैले हेरेर जज गर्ने कुरा हुँदैन।
हजुर
त्यही भएर हाम्रो पनि मुभीमा केही कमी कमजोरी छ, पहिलो प्रयास छ होइन। तर तपाईँहरूले मुभी हेर्दाखेरि चाहिँ अब नयाँ नायक नायिका छन्, डाइरेक्टर नयाँ हुनुहुन्छ, तर डाइरेक्टरले चाहिँ एकदमै राम्रो डाइरेक्सन गर्नुभएको छ होइन।
हजुर
हामी आफ्नो आफ्नो काम चाहिँ आफै भन्न सक्दैनौँ कस्तो गरेका छौँ भनेर, त्यो भन्ने जज गर्ने कुरा पनि आउँदैन आफैलाई।
हजुर हजुर तपाईँको निर्माण युनिट सबै सन्तुष्ट हुनुहुन्छ?
उहाँहरूले त अब राम्रो गरेको छ, अब उहाँहरू पनि अलिकति त अब त्यो नर्भस त भइहालिन्छ नि होइन। ल अब के हो, अब अडियन्सले फ्यानहरूले कसरी हेरिदिनुहुन्छ, दर्शकले कतिको रुचाइदिनुहुन्छ भनेर उहाँहरू पनि धेरै नर्भस हुनुहुन्छ।
एकदम हजुर।
अनि त्यही हो, हाम्रो पनि कति कमी कमजोरी छ होइन। अर्को योचोटि चाहिँ हामीलाई साथ दिएर सपोर्ट गरेर हेरिदिनु र तपाईँहरूले नहेरिकन चाहिँ हाम्रो अब कहाँ छ मिस्टेक, कहाँ गल्ती कमी कमजोरी छ, तपाईँहरूको प्रतिक्रिया नपाइकन हामीले काम कसरी अगाडि बढ्ने र होइन। त्यही भएर एकदमै हामीलाई साथ सपोर्ट चाहिन्छ। अनि अर्कोचोटि फेरि आफ्नो मिस्टेक रियलाइज गरेर धेरै वर्कआउट गरेर आउनेछ।
अन्य कुनै ठाउँबाट एप्रोच आइसक्यो कि सकेन नायिकाका निम्ति?
अहिलेसम्म छैन।
ए, अहिलेसम्म छैन। भनेपछि मानौ एकदम अनुराग चलचित्र राम्रो बनेको छ, सफल पनि हुन्छ होइन?
ढाँट्नु हुँदो रहेछ है तपाईँ। अस्ति के भन्नुभएको थियो?
सफल
हजुर
अस्ति के भन्नुभएको थियो?
पनि बन्छ।
होइन, आए पनि अब म अहिले एकदम बिजी छु, म अहिले केही कुरा गर्न चाहन्न।
चलचित्र अनुराग राम्रो बनेको छ, सफल पनि बन्छ। तर कथम कथाचित यदि अनुराग चलचित्र असफल रह्यो भने र एलिजा गौतमलाई कतैबाट पनि नायिकाको एप्रोच आएन भने एरिका फिल्म प्रोडक्सनले एलिजा गौतमलाई फेरि पनि नायिका बनाउन अर्को चलचित्र निर्माण गर्छ कि गर्दैन?
हजुर होइन, फर्स्ट कुरा त मैले एकचोटि मेरो अनुराग असफल रह्यो भने भन्दैमा म चुप लाएर बस्दिनँ होइन।
कसरी असफल हुन्छ अनुराग?
सफल हुन्छ मानौ, सम्भावनाका कुरा गर्दैछौँ हामी।
होइन होइन, सम्भावना होइन, भोलिको दिनमा होइन।
होइन, मलाई लाग्छ अनुराग सफल हुन्छ।
हजुर लाग्छ, हामी त्यही दोहोऱ्याउनु
सफल हुन्छ, एकदम सफल होस् पनि।
होइन
सफल होस् पनि होइन, त्यस्तो दिन कहिले पनि नआओस्। तर भोलिको दिनमा तलमाथि केही भयो भने पनि म चाहिँ फेरि पनि अर्कोचोटि आफ्नै ब्यानरमा होइन, म भोलि मलाई आफूलाई सुहाउँदो बुझ्दो स्क्रिप्ट आयो भने म काम गर्छु र म एकदमै धेरै लङ ग्याप हुने भयो भने म आफै पनि निर्माण गर्छु र भोलिको दिनमा अरूको ब्यानरमा पनि म काम गर्नेछु।
तलमाथि हुँदैन।
एकदमै। समुद्रजीलाई पहिलो चलचित्र हो, काम गर्नुभयो, म्युजिकल लभ स्टोरी थियो र आगामी दिनमा म जुनसुकै चाहिँ धारको फिल्म पनि गर्न सक्छु, म एक्सन फिल्म पनि गर्न सक्छु, लभ स्टोरी पनि गर्न सक्छु, कमेडी फिल्म पनि गर्न सक्छु जस्तो लाग्छ कि यही धारमा मात्र अगाडि बढ्ने हो?
होइन, पहिला त अब मलाई केही पनि थाहा थिएन, सुरुमा आउँदाखेरि नलेज केही थिएन। अब त मैले फिल्म गरेँ नि त, के रहेछ कस्तो रहेछ यो फिल्मी हुन्छ नि वातावरण सबै बुझिसकेँ नि त, के कस्तो कहाँ अनि कसरी गर्ने होइन, कस्तो कस्तो समस्या आउँछ के आउँछ, सजिलो अप्ठ्यारो सबै कुरा बुझिसकेँ नि त। र मैले अभिनय गरिसकेँ नि त एउटा फुल मुभीमा एउटा लिड एक्टरको रूपमा। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई एक्सपिरियन्स भइसक्यो होइन। अब हुन्छ नि म जुनसुकै चलचित्र पनि अब चाहिँ गर्न सक्छु भन्ने ममा कन्फिडेन्स छ।
पनि गर्न सकिन्छ। एकदमै। हरिश सरलाई म अगाडि कुरा गर्न चाहेँ, आगामी असोज 12 गते चलचित्र अनुराग समेत अन्य थुप्रै भन्न चाहेँ भने अन्य थुप्रै चलचित्र, नेपाली चलचित्र पनि यहाँनिर चाहिँ प्रदर्शन हुँदैछ। वरिष्ठ पत्रकार ऋषि धमला भनेको एउटा यस्तो व्यक्तित्व हो जसले चाहिँ विभिन्न राजनीतिज्ञहरूलाई एकै ठाउँमा लिएर बहस गरेर एउटा चाहिँ मेलमिलापको बिन्दुमा लग्ने चाहिँ पत्रकार हो। तपाईँले फिल्म क्षेत्रमा यो कुरालाई गर्न सक्नु भएन कि के एप्रोच गर्नु भएन?
होइन, मैले गरिनँ।
सबैले आफ्नो अगाडि मिलेर जाउँ।
किन गरिनँ भने हामीले 12 गते चलचित्र ल्याउँछौँ भनेर पहिले भनेका छौँ, 2 महिना अगाडि नै हामीले घोषणा गरेका थियौँ।
हजुर हजुर
त्यसैले गर्दा हामीले सम्झौता कोहीसँग पनि गरेनौँ। किन गरेनौँ भने मलाई एउटा कुरा थाहा छ, मदन भण्डारीले मसँग एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, म चुनाव लड्छु काठमाडौँ 1बाट, उहाँ चुनाव लड्नुभयो, कृष्ण प्रसाद भट्टराईसँग प्रतिस्पर्धा गर्नुभयो 2048 सालमा र उहाँले चुनाव जित्नुभयो। जितिसकेपछि उहाँको कार्ल मार्क्सको जन्म नेपालमा भनेर न्युजविकले समाचार प्रकाशित गर्यो र असोज 12 गतेको नेपाली जनताले सबभन्दा अत्याधिक मन पराउने चलचित्र अनुराग हुनेछ र भन्ने छन् ऋषि धमला चलचित्र क्षेत्रमा सफल भयो। जसरी मैले मदन भण्डारीको इक्जाम्पल दिएको छु, कृष्ण प्रसाद भट्टराईलाई म अत्यन्त सम्मानित नेताको रूपमा हेर्थेँ त्यतिखेर, अहिले हाम्रो बिचमा उहाँ हुनुहुन्न। कृष्ण प्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता संयोगवश मैले सुरु गरेर मैले पत्रकारिता सुरु गरेको, उहाँलाई म त्यति सम्मान गर्ने मान्छे हो। त्यसैले प्रतिस्पर्धा गर्नुपर्छ, एकदम स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। कसले के कन्टेन्ट ल्याएको छ त्यो दर्शकले जजमेन्ट गर्ने कुरा हो। अब आएका चलचित्रहरू कस्ता छन्, म कसैको बारेमा आलोचना गर्न चाहन्न।
ऋषि सर एकदमै व्यस्त मान्छे, उहाँलाई ढिला पनि भइरहेको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेको छौँ। कार्यक्रमको अन्त्यमा नायक चाहिँ समुद्र पण्डितजीलाई केही कुरा दर्शक समक्ष राख्नु मन छ भने राखिदिनु होला।
अब त्यही हो, हामीले हरेक इन्टरभ्यूमा भन्दै आइरहेको छौँ होइन। असोज 12 गते हाम्रो अनुराग मुभी रिलिज हुँदैछ अल ओभर नेपाल। सबैजनाले एकचोटि गएर हेरिदिनु होला। हामी सबैजनाको नयाँ काम होइन, सबैजनाले एउटा नयाँ कुरा पाउनुहुनेछ यसमा। अरू पुरानो चलचित्र, पुरानो आर्टिस्टहरूको होइन हेरिराखेको कुराहरू हेरिराख्नु भएको छ र हामीलाई पनि चान्स दिनुहोस्, नयाँ मान्छेलाई होइन, सधैँ साथ सपोर्ट गर्नुहोस्, welcome गर्नुहोस्, सबैलाई एकै नासको माया गर्नुहोस्। नेपाली फिल्म इन्डस्ट्री, नेपाली कलाकार सबैलाई माया साथ सपोर्ट गरिदिनुहोस्। अनुराग असोज 12 गते सबैजनाले हलमा गएर हेरिदिनुहोस्।
Thank you so much. एलिजाजी, के छ
एलिजाजी केही भनिदिनु,
हजुर,
भन्नुहोस्।
केही भनिदिनुहोस् दर्शक समक्ष।
उहाँले भनिसक्नुभयो होइन, हाम्रो असोज 12 गते मुभी रिलिज हुँदैछ अनुराग। हामी दुईजना नायक नायिका नयाँ छौँ, हामीलाई माया साथ सपोर्ट गर्नुहोला र नयाँले के गरेको होला भनेर नसोचिदिनु होला, हलसम्म गएर हेरिदिनु होला र हामी तपाईँको प्रतिक्रियामा एकदमै वेटिङ गरेर बस्नेछौँ।
ऋषि सर,
प्रतीक्षामा
प्रतीक्षा।
ऋषि सर अझै पनि दुई चार कुराहरू केही भनिदिनुहोस्।
म सम्पूर्ण देशवासीलाई, दाजुभाइ दिदीबहिनीलाई र आमा बुबा सबैलाई आग्रह गर्न चाहन्छु, असोज 12 गते हलमा गइदिनुहोस्, ऋषि धमलाले बनाएको चलचित्र हेरिदिनुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। ए ऋषि धमला चलचित्र क्षेत्रमा आएर उसले के साँच्चीकै चलचित्र किन निर्माण गरेछ, राम्रो चलचित्र निर्माण गरेछ र आजको दिनमा अहिलेको पुस्ताले रुचाएको म्युजिकल लभ स्टोरी सबै क्षेत्रका मान्छेहरूको प्रिय चलचित्र बनाएछ भन्ने सोच राखेर प्रतिक्रिया पठाइदिन र यो कार्यक्रममा कोरीबाटी मार्फत र शर्माजी मार्फत पनि प्रतिक्रिया दिनको लागि म आग्रह गर्न चाहन्छु। Thank you so much Sharmaji.
Thank you so much sir.
दर्शकलाई म अर्को कुरा जानकारी गराउन चाहन्छु। तपाईँहरू सम्पूर्णले आजको यो कार्यक्रम हाम्रो चाहिँ अनुराग टिमसँग गरिएको छलफल कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट बक्समा। र आगामी दिनहरूमा तपाईँहरूलाई कुन चलचित्रका कलाकारहरू चाहिँ तपाईँलाई कोरीबाटी अनलाइन टिभीको स्टुडियोसम्म ल्याउन मन लागेको छ, यी कुराहरू हाम्रो कमेन्ट सेक्सनमा जानकारी गराउन सक्नुहुन्छ र कोरीबाटी अनलाइन टिभीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुन्छ। धन्यवाद।